सम्पूर्ण श्रोताहरूलाई आजको यो विशेष र गहिरो विश्लेषणमा न्यानो नमस्कार।
हजुर, सम्पूर्णमा नमस्कार।
आजको यस विस्तृत चर्चामा हामी एउटा यस्तो राजनीतिक घटनाक्रमको चिरफार गर्दैछौँ नि, जसले भनौँ न राजनीतिको परम्परागत व्याकरणलाई नै पुरै भत्काइदिएको छ।
एकदमै रोचक विषय छ आजको।
हो नि। आज हामी हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीको उदयको बारेमा कुरा गर्दैछौँ। हामी कुनै कुनै राजनीतिक दलको पक्ष वा विपक्षमा नलागिकन है, विशुद्ध रूपमा हाम्रा स्रोत सामग्री र तथ्याङ्कहरूको आधारमा मात्रै कुरा गर्नेछौँ।
पक्कै पनि। एउटा तटस्थ कोणबाट हेर्दा यो साँच्चै नै एउटा फ्यासिनेटिङ पोलिटिकल फेनोमेनन हो। राजनीतिमा कहिलेकाहीँ यस्ता नतिजाहरू आउँछन् जसले पुराना सबै स्थापित मान्यता र राजनीतिक पण्डितहरूका अनुमानहरूलाई
पुरै गलत साबित गरिदिन्छन् नि, होइन र?
ठ्याक्कै, पुरै गलत साबित गरिदिन्छन्। आज हामी जुन तथ्याङ्कहरूमाथि कुरा गर्दैछौँ त्यो नेपालको पछिल्लो राजनीतिक परिदृश्यमा निकै अर्थपूर्ण त छँदैछ, यसले भविष्यको राजनीतिको दिशा समेत सङ्केत गरिरहेको छ जस्तो मलाई लाग्छ।
हजुर, आजको हाम्रो मुख्य मिसन पनि यही हो कि स्थापना भएको करिब 6 महिनामै, मतलब जम्मा 180 दिनको छोटो अन्तरालमै सुदूर पूर्वको धरानबाट सुरु भएको यो दल कसरी देशभरका 77 वटै जिल्लाका 165 निर्वाचन क्षेत्रमा पुग्यो त?
त्यो आफैमा एउटा ठूलो प्रश्न हो।
यसको पछाडिको तथ्याङ्क के छ, ती तथ्याङ्कहरूले कसरी काम गरे अनि यो परिणामले समग्र रूपमा के संकेत गरिरहेको छ? हामी आज यी सबै कुराको पत्र पत्र खोल्नेछौँ।
हजुर, अब यदि हामीले समयरेखालाई हेर्ने हो भने नि, यो 180 दिन भनेको राजनीतिको घडीमा निकै छोटो अवधि हो।
एकदमै छोटो हो।
एउटा नयाँ दल दर्ता गर्नु, निर्वाचन आयोगबाट चुनाव चिन्ह लिनु, घोषणापत्र तयार गर्नु अनि त्यो नयाँ चिन्हलाई लिएर देशका कुना कन्द्रा गाउँ-गाउँसम्म पुग्नु भनेको भनौँ न आफैमा एउटा डरलाग्दो र जटिल लजिस्टिकल प्रक्रिया हो क्या।
हो नि, पुराना परम्परागत दलहरूलाई वडा तहसम्म संरचना बनाउन त दशकौं लागेको इतिहास छ नि हामी सामु।
पक्कै पनि। तर उनीहरूले यो असम्भव जस्तो देखिने काम कसरी सम्भव बनाए भन्ने कुरा चाहिँ उनीहरूको उम्मेदवारीको तथ्याङ्क र एप्रोचले स्पष्ट पार्छ।
ए ल, यसलाई अलिक खोतलेर हेरौँ है त। मैले त कस्तो सोचेकी थिएँ भने यो त कुनै टेक स्टार्टअप कम्पनीले ग्यारेजबाट सुरु गरेर 6 महिनामै देशकै टप 5 कम्पनीको सूचीमा नाम लेखाए जस्तै भयो नि।
ओहो, एकदम राम्रो उदाहरण दिनुभयो। ठ्याक्कै त्यस्तै हो।
अनि मलाई त यो सुन्दा कस्तो लाग्छ भने नि, यो पार्टीले परम्परागत शैलीको मार्केटिङ गरेकै छैन। उनीहरूको प्रडक्ट नै श्रम थियो। हाम्रो स्रोत सामग्री अनुसार यो पार्टीले प्रत्यक्षतर्फ मात्रै 109 वटा निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएको थियो। 109 क्षेत्रमा 6 महिनाभित्र उम्मेद्वार खडा गर्नु, उम्मेद्वार खोज्नु, उनीहरूलाई तयार गर्नु र चुनावी मैदानमा उतार्नु भनेको सानो कुरा होइन त। यो कसरी सम्भव भयो होला त?
यहाँ सबैभन्दा चाखलाग्दो कुरा के छ भने उनीहरूको रणनीति केवल चुनाव जित्ने परम्परागत गणितमा मात्र सीमित थिएन।
ए, भनेपछि जित्न मात्रै उम्मेदवारी दिएको होइन?
होइन नि। यदि जित्न मात्रै खोजेको भए त उनीहरूले आफू बलियो भएको 10-15वटा क्षेत्रमा मात्रै उम्मेद्वार उठाउँथे होला अनि त्यही आफ्नो सम्पूर्ण ऊर्जा र स्रोत खन्याउँथे नि।
हजुर, त्यो त हो।
तर उनीहरूले व्यापक सहभागिताको रणनीति अपनाएको देखिन्छ। 109 स्थानमा उम्मेदवारी दिनुको प्राविधिक अर्थ के हो भने ती सबै ठाउँमा उनीहरूले आफ्नो एजेन्डा र श्रम संस्कृतिको सन्देश बोक्ने एम्बेसेडरहरू खडा गरे।
ओहो।
ती उम्मेद्वारहरू जित्नका लागि मात्र होइनन्, उनीहरू त अघि यहाँले भने जस्तै त्यो नयाँ टेक स्टार्टअपको ब्रान्ड प्रमोटर जस्तै थिए, जसले गाउँ गाउँमा गएर हामी पनि छौँ है भन्ने सन्देश दिए। यो दल अब संघीय संसदको पाँचौं ठूलो शक्ति बनेको छ।
बापरे, शून्यबाट सुरु भएर सिधै संसदको पाँचौं ठूलो शक्ति। यो त निकै डिसरप्टिभ छलाङ हो नि।
एकदमै ठूलो छलाङ हो।
7 जना सांसदसहित पाँचौं ठूलो शक्ति। यो सुन्दा जति सजिलो र सामान्य लाग्छ नि, यसको भित्री पत्रहरू खोल्दै जाँदा त्यति नै रोचक देखिन्छ। अब भोट कहाँबाट आयो त?
हजुर, अब तथ्याङ्कमै जाउँ।
हो, सिट संख्याबाट अलि भित्र पसेर डेटाको गहिराईमा जाउँ र कुल मतको भौगोलिक वितरणतर्फ लागौँ। आखिर यो स्टार्टअपको युजर बेस कहाँ कहाँ फैलिएको रहेछ त?
राजनीतिको भाषामा भन्ने हो भने नि, भौगोलिक वितरणले नै कुनै पनि दलको वास्तविक जनाधार अर्थात् ग्राउन्ड रियालिटी कस्तो छ भन्ने देखाउँछ। सिट संख्या एउटा प्राविधिक कुरा हुन सक्छ, तर पपुलर भोटले त जनताको मनोविज्ञान बताउँछ नि त।
यहाँनिर चाहिँ कुरा एकदमै रोचक बन्छ है। स्रोतका अनुसार देशभरबाट श्रम संस्कृति पार्टीले कुल 3,85,902 मत प्राप्त गरेको छ।
झन्डै 4 लाखको हाराहारीमा।
हजुर, झन्डै 4 लाख। तर जब हामी यसको प्रदेशगत वितरणलाई केलाएर हेर्छौँ नि, त्यहाँ एउटा विशाल अन्तर, एउटा गहिरो ग्याप देखिन्छ।
कस्तो ग्याप?
जस्तै उदाहरणका लागि सबैभन्दा धेरै मत कोशी प्रदेशबाट आएको छ। तथ्याङ्कले भन्छ, कोशीका 14 जिल्लाका 28 निर्वाचन क्षेत्रबाट मात्रै पार्टीले 2,92,044 मत प्राप्त गरेको छ। कुल मतको अत्यधिक ठूलो हिस्सा त एउटै प्रदेशबाट पो आएको देखियो त।
यदि हामीले यसको पृष्ठभूमि हेऱ्यौँ भने यो स्वाभाविक पनि हो, किनभने पार्टीको उद्गमस्थल नै कोशी प्रदेशको धरान हो। धरान उनीहरूको सिलिकन भ्याली हो भनौँ न।
जहाँबाट काम सुरु भयो।
हजुर, जहाँबाट यो श्रम संस्कृतिको अवधारणा टेस्ट भयो र सफल भयो। त्यहाँका जनताले उनीहरूको कामलाई प्रत्यक्ष देखेका छन्, भोगेका छन्। त्यसैले कोशीको यो झन्डै 3 लाख मत भनेको उनीहरूको कोर क्यापिटल हो।
उनीहरूको जग हो नि त त्यो त।
एकदम, यो त्यो जग हो जहाँ उनीहरूले आफूलाई पूर्ण रूपमा प्रमाणित गरिसकेका छन्। तर यो दलको राष्ट्रिय स्वरूप बुझ्नका लागि कोशीको तथ्याङ्कभन्दा पनि अन्य प्रदेशको तथ्याङ्कले के भन्छ भन्ने कुरा बढी महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई।
हो, बाँकी तथ्याङ्क अझ चासो लाग्दो छ नि। म भन्छु है त। कोशीपछि दोस्रो स्थानमा बागमती प्रदेश छ, जहाँबाट 31,539 मत आएको छ। त्यसैगरी लुम्बिनी प्रदेशबाट 23,503 मत, गण्डकी प्रदेशबाट 18,995 मत आएको छ। अनि तल झर्दै जाँदा मधेस प्रदेशबाट 9,854 मत, सुदूरपश्चिम प्रदेशबाट 5,305 मत र सबैभन्दा कम कर्णाली प्रदेशबाट 4,657 मत प्राप्त भएको छ।
ए, यदि हामीले यसलाई फराकिलो दृष्टिकोणबाट हेऱ्यौँ भने यो मत वितरणमा ठूलो अन्तर पक्कै छ। कोशीमा झन्डै 3 लाख र कर्णालीमा 4,500। यो त आकाश जमिनको फरक हो नि।
हो नि, धेरै ठूलो फरक हो।
तर राजनीतिक विश्लेषणमा यहाँनिर सोध्नुपर्ने मुख्य प्रश्न के हो भने किन बागमती र लुम्बिनीमा राम्रो भोट आयो र किन कर्णालीमा चाहिँ त्यति कम आयो?
हो नि, यसको पछाडिको लजिक के होला त? मैले पनि त्यही सोचिरहेकी थिएँ।
अब कुरा के छ भने बागमती र लुम्बिनी भनेका सहरीकरण बढी भएका र आप्रवासी कामदारहरूको चाप बढी भएका प्रदेशहरू हुन्। धरानको जुन श्रम संस्कृति छ नि, जसले भुइँ मान्छेको कुरा गर्छ, जसले काम गर्ने वर्गको प्रतिनिधित्व गर्ने दाबी गर्छ, त्यो सन्देश इन्टरनेट र सोसल मिडिया मार्फत काठमाडौँ वा बुटोलका सहरी श्रमिक, युवा र मध्यम वर्गसम्म मजाले पुग्यो क्या।
ए, इन्टरनेटको प्रभाव।
पक्कै पनि। तर कर्णाली वा सुदूरपश्चिम जस्ता भौगोलिक रूपमा विकट र परम्परागत राजनीतिक संरचनाको बलियो पकड भएका ठाउँहरूमा यो नयाँ न्यारेटिभ पुग्न र स्थापित हुन अलि समय लाग्छ नि।
एकदम सही कुरा।
निर्वाचन क्षेत्रमा मत खसेको छ। शून्य मत कतै पनि छैन क्या।
ओहो, भनेपछि यसले हामी कोशीको मात्रै पार्टी होइनौँ भन्ने भाष्य निर्माण गर्यो नि त।
बिल्कुल। यसले के देखाउँछ भने यो दलले अब आफूलाई एउटा क्षेत्रीय दलको ट्यागबाट बाहिर निकालेर राष्ट्रिय उपस्थितितर्फको यात्रा तय गरिसक्यो। देशभरका 165वटै निर्वाचन क्षेत्रको बाकस खोल्दा त्यहाँ उनीहरूको चुनाव चिन्हमा छाप लागेको मतपत्र भेटिनु भनेको
मनोवैज्ञानिक रूपमा निकै ठूलो विजय हो नि त।
एकदमै ठूलो विजय हो।
तर म यहाँनिर अलिकति प्रश्न गर्न चाहन्छु है, अलिकति पुसब्याक गर्न चाहन्छु। तथ्याङ्कका दुईवटा चरम बिन्दु अर्थात् एक्सट्रिम्सलाई तुलना गरेर हेरौँ न।
ल हेरौँ।
एकातिर सुनसरी 1बाट सबैभन्दा धेरै 32,230 मत आएको छ। यो त विशाल संख्या भयो नि, यसले त चुनावै जित्छ। तर अर्कोतिर अछाम 2 र रौतहट 2को तथ्याङ्क हेर्ने हो भने त्यहाँ जम्मा 18-18 मत मात्र आएको छ।
18 मत।
एउटा क्षेत्रमा 32,000 भन्दा बढी भोट अनि अर्कोमा जम्मा 18 भोट। के यो 18 भोटलाई हामीले साँच्ची नै राष्ट्रिय उपस्थितिको सफलता मान्न सक्छौँ त? राजनीतिको ठूलो पोखरीमा यो 18 भोट त नगण्य होइन र? यसलाई त एउटा स्ट्याटिस्टिकल एरर पो मान्ने कि?
यो एकदमै जायज र गहिरो प्रश्न हो। बाहिरबाट सरसर्ती हेर्दा, भनौँ न परम्परागत आँखाले हेर्दा 18 भोट भनेको केही पनि होइन जस्तो लाग्न सक्छ क्या।
हो नि, लौ जमानत जफत भयो भनेर उडाउँछन् नि मान्छेले।
हो, त्यही भनेर उडाउने विषय बन्न सक्छ। तर यसको पछाडिको मेकानिजम र मतदाता मनोविज्ञानलाई बुझ्ने हो भने कुरा फरक छ नि। सोच्नुहोस् त,
6 महिनाको छोटो अवधिमा देशको अर्को कुनामा रहेको अछामको कुनै गाउँमा वा मधेसको रौतहटमा समेत 18 जनाले परम्परागत ठूला पार्टीहरूको लहर, दबाव र प्रभावलाई अस्वीकार गरे।
ओहो, त्यसरी पो सोच्नुपर्ने।
उनीहरूले ब्यालेट पेपरमा एउटा बिल्कुलै नयाँ चुनाव चिन्ह खोजेर त्यो चिन्हमा भोट हाल्नुलाई सामान्य रूपमा लिन मिल्दै मिल्दैन क्या।
साँच्चै, किनभने त्यहाँ पुग्न त उनीहरूको कुनै ठूलो चुनावी सभा पनि भएको थिएन होला।
एक्ज्याक्टली। त्यहाँ न कुनै हेलिकप्टर उडेको थियो, न मासु भातको भोज चलेको थियो, न त टिकट बाँड्ने कुनै पुरानो नेटवर्कै थियो। ती 18 जना भनेका त पार्टीका विशुद्ध अर्ग्यानिक समर्थक हुन् नि।
ए।
अघि यहाँले भनेको स्टार्टअपकै भाषा सापटी लिने हो भने नि, ती 18 जना भनेका यो श्रम संस्कृति प्रडक्टका अर्ली एडप्टर्स वा बेटा टेस्टर हुन्। उनीहरूले कुनै परम्परागत पार्टीको लहरमा नबगी एउटा नयाँ विचारलाई स्वीकार गरेका हुन्। यो 18 भोट भनेको उपस्थितिको बीजारोपण हो।
वाउ।
यसले प्रमाणित गर्छ कि उनीहरूको देशव्यापी सञ्जालको कन्सेप्ट विस्तार हुँदैछ र भौतिक रूपमा नपुगे पनि वैचारिक रूपमा त्यहाँ उनीहरूको सन्देश पुगिसकेको छ।
ए, यसरी हेर्दा त ती 18 जना मतदाता भनेका भोटर मात्र नभएर भविष्यका लागि अर्गनाइजर अर्थात् आधार स्तम्भ हुन् भन्न सकियो नि, होइन र?
एकदम सही बुझ्नुभयो।
मतलब अब पार्टीले अर्को चुनावमा जाँदा शून्यबाट सुरु गर्नु परेन। रौतहटमा ती 18 जनालाई खोजेर उनीहरूकै वरिपरि संगठन विस्तारको काम सुरु गर्न सक्छ।
ठ्याक्कै। राजनीतिमा सबैभन्दा गाह्रो काम भनेको नि पहिलो बिउ रोप्नु हो क्या, पहिलो विश्वास जित्नु हो। त्यो बिउ अछाम र रौतहट जस्ता परम्परागत राजनीतिको गहिरो जरा भएका ठाउँमा समेत परिसक्यो भन्ने कुरा यो तथ्याङ्कले बोल्छ। अब ती 18लाई 1800 र 1800लाई 1800 बनाउने काम चाहिँ उनीहरूको आगामी 5 वर्षको सांगठनिक योजनामा भर पर्छ।
त्यसो भए यसको समग्र अर्थ के हो त? यो असमान तर देशव्यापी फैलिएको मतलाई पार्टी आफैले चाहिँ कसरी हेरिरहेको छ भन्नेतर्फ जाउँ है त अलिकति।
हजुर, उहाँहरूको आन्तरिक मूल्याङ्कन कस्तो रहेछ त?
हाम्रो स्रोतमा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य समीर तामाङको एउटा महत्त्वपूर्ण भनाई उद्धृत गरिएको छ।
के भन्नुभएको छ उहाँले?
उहाँका अनुसार छोटो समयमै देशभरबाट यसरी मत प्राप्त हुनुलाई पार्टीले एउटा माइलस्टोन अर्थात् महत्त्वपूर्ण उपलब्धिको रूपमा लिएको छ। उहाँले स्पष्ट शब्दमा भन्नुभएको छ, सुदूरपूर्वको धरानबाट सुरु भएको दलले देशका सबै जिल्लाका सबै निर्वाचन क्षेत्रमा उपस्थिति देखाउन सफल भएको छ। यसले पार्टीको विस्तार सम्भावना बलियो देखाएको छ।
ओहो।
यसलाई सुन्दा लाग्छ उनीहरूले यो 18 भोटलाई निराशाको रूपमा होइन, अवसरको रूपमा हेरिरहेका छन् नि त।
हो, यसले एउटा महत्त्वपूर्ण कुरा खडा गर्छ, संगठन र मनोविज्ञानको। समीर तामाङको यो भनाइलाई केवल एउटा राजनीतिक स्टेटमेन्टको रूपमा मात्र लिनु हुँदैन।
अनि कसरी लिने त?
यसले के देखाउँछ भने नि, यो निर्वाचन परिणामले पार्टीको नेतृत्व पंक्ति र कार्यकर्तालाई आगामी दिनमा देशव्यापी संगठन विस्तार गर्न कति ठूलो मनोवैज्ञानिक आत्मविश्वास अर्थात् कन्फिडेन्स दिएको छ क्या। राजनीति भनेकै पर्सेप्सन र मनोविज्ञानको खेल त हो नि।
पक्कै पनि।
उनीहरूलाई अब हामी धरानको मात्रै पार्टी होइनौँ, हामी राष्ट्रिय स्तरमा पनि स्वीकार्य छौँ भन्ने बलियो भान भएको छ। परम्परागत दलहरूको बलियो पकड भएको ठाउँमा पनि यो नयाँ दलले आफ्नो पाइला टेक्न सफल हुनुले उनीहरूलाई आगामी दिनका लागि एउटा बलियो सम्भावनाको ढोका खोलेको छ।
भनेपछि उनीहरूले यसलाई एउटा जितको रूपमा मात्र नभई भविष्यको संगठन निर्माणको ब्लुप्रिन्टको रूपमा पनि लिइरहेका छन्।
एकदम।
जहाँ धेरै भोट आयो, जस्तै सुनसरी वा कोशीका अन्य जिल्लाहरू, त्यहाँ आफ्नो पकड अझ बलियो बनाउने र जहाँ 18 वा 50 भोट मात्र आयो त्यहाँ चाहिँ अब भौतिक रूपमै गएर संगठन विस्तार गर्ने। यो त निकै स्पष्ट रोडम्याप जस्तो देखियो है।
बिल्कुल। एउटा तटस्थ विश्लेषकको रूपमा हेर्दा नि कुनै पनि नयाँ राजनीतिक दलको लागि योभन्दा राम्रो लन्चिङ प्याड सायदै अर्को हुन सक्छ।
हजुर।
उनीहरूको आधारस्तम्भ तयार भएको छ, फाउन्डेसन बनिसक्यो। अब त्यो आधारमा कस्तो महल खडा गर्छन्, त्यहाँभित्र कस्तो नीति र नियम बनाउँछन्, त्यो चाहिँ उनीहरूको आगामी रणनीति, धैर्यता र कार्यकुशलतामा भर पर्छ नि।
साँच्चै नै आजको यो विश्लेषणबाट के कुरा छर्लङ्ग हुन्छ भने नि, एउटा स्थानीय बिन्दु धरानबाट सुरु भएर 6 महिनामै झन्डै 4 लाख मतसहित सङ्घीय संसदको पाँचौं ठूलो शक्ति बन्नु नेपालको राजनीतिमा एउटा उल्लेखनीय र विरलै देखिने तथ्याङ्क हो।
हो नि, यो त ऐतिहासिक नै हो।
यसले पुराना राजनीतिक शक्तिहरूलाई पनि पक्कै झस्काएको हुनुपर्छ। हाम्रो भोट ब्याङ्क सुरक्षित छ भनेर बस्नेहरूका लागि यो एउटा ठूलो वेकअप कल हो जस्तो लाग्छ मलाई।
पक्कै पनि। तर यहीँनिर हामीले एउटा गम्भीर पक्षलाई पनि बिर्सनु हुँदैन है।
कुन पक्ष?
सडक र भुइँ तहको श्रम संस्कृति बोकेर आएको यो दल अब संसदको परम्परागत गणितभित्र प्रवेश गरेको छ नि त। उनीहरू आन्दोलनबाट उठेर अब नीति निर्माणको थलोमा पुगेका छन्।
हजुर, सिस्टमभित्र छिरिसके नि त अब त।
हो, अब विचारणीय कुरा के हो भने परम्परागत राजनीतिले आजसम्म भोट माग्नका लागि पैसा, आश्वासन र चिल्ला भाषणहरू बाँड्दै आयो।
एकदमै।
तर यो नयाँ दलले भाषणको सट्टा श्रम बाँडेर, बेल्चा र कोदालो बोकेर जनताको दैनिक समस्यासँग जोडिएर भोट माग्यो नि त।
यो त एकदमै नयाँ एप्रोच भयो नि राजनीतिको लागि।
र यही एप्रोच नै उनीहरूको सबैभन्दा ठूलो शक्ति पनि हो। त्यसैले अबको मुख्य प्रश्न यो होइन कि उनीहरू संसदको सत्ता समीकरणमा कति दिन टिक्छन् वा मन्त्री बन्छन् कि बन्दैनन्।
अनि मुख्य प्रश्न के हो त?
मुख्य र गहिरो प्रश्न त यो पो हो कि के अब नेपालका ठूला र पुराना पार्टीहरूले पनि आफ्नो राजनीतिक अस्तित्व जोगाउन चुनावमा हावाका गफ र भाषणको सट्टा बेल्चा, कोदालो र श्रमको संस्कृतिलाई अपनाउन बाध्य हुनेछन्?
ओहो।
के यो दलले सेट गरेको श्रम संस्कृतिको नयाँ मापदण्डले नेपालको समग्र चुनावी व्याकरणलाई नै बदल्न सक्ला त?
वाह, यो त साँच्ची नै सोच्न बाध्य बनाउने प्रश्न हो। के उनीहरूको यो श्रम मोडलले नेपाली राजनीतिको पुरानो सफ्टवेयरलाई नै अपडेट गरिदेला त?
हेर्न बाँकी नै छ।
हजुर, यो विषयमा आगामी दिनहरूमा पक्कै पनि थप विमर्श हुने नै छ र यसको वास्तविक जवाफ त समयले नै दिनेछ। आजको यो गहिरो र तथ्यपरक विश्लेषण पक्कै पनि रोचक रह्यो होला भन्ने हामीले विश्वास लिएका छौँ। यस्ता विषयहरूले हामी सबैलाई एउटा नयाँ दृष्टिकोणबाट सोच्न मद्दत गर्छन् नि।
पक्कै पनि गर्छन्।
यदि यो भिडियो र आजको हाम्रो मन्थन मन परेमा लाइक गर्न, सेयर गर्न र यस विषयमा आफ्नो विचारहरू कमेन्ट बक्समा राख्न नभुल्नुहोला है।
र यस्तै गहिरो, निष्पक्ष र कुनै पनि पर्दा पछाडिको कथालाई तथ्यगत रूपमा बुझ्नका लागि न्युज नेपाल टिभी अर्थात् न्युज नेपाल टिभीलाई सब्स्क्राइब गर्न पनि हामी हार्दिक अनुरोध गर्दछौँ। तथ्यमा आधारित विश्लेषणको यो यात्रा निरन्तर चलिरहनेछ नि।
हजुर, आजको यस अङ्कमा अन्त्यसम्म साथ दिनुभएकोमा सम्पूर्ण सुन्ने र हेर्ने महानुभावहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। अर्को यस्तै चासो लाग्दो विषय र त्यसको गहिरो विश्लेषणका साथ हामी फेरि उपस्थित हुनेछौँ।
अवश्य।
त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। हार्दिक नमस्कार।
नमस्कार।